नमस्कार अनि स्वागत छ साथीहरू कार्यक्रम खुसीको संसारको JRM club सेगमेन्टमा। गएको हप्ता मैले बाचा गरे झैँ यो हप्ता पनि साथीहरूकै रमाइला प्रतिभाहरू लिएर आइसकेकी छु। आउनु साथीहरू, कार्यक्रमलाई सुरु गर्नेछौँ यो अत्यन्त सुन्दर कविताबाट।
माया बिना खाली छ हजुर यो सानो संसार, तिम्रो र मेरो लामो छ यात्रा खुसीको संसार। तिम्रो लक्ष्य अगाडि चाले सफलता मिल्नेछ, खुसीको संसार तिमीलाई सबैको माया मिल्नेछ। तिमीले गर्दा खुसीको संसार ज्ञान पाएका छौँ, घरमा बसी शिक्षा पाउने मौका पाएका छौँ। राम्रो ज्ञान सिकायौ पवित्र बनाउन भावना, अगाडि बढोस् तिम्रो यात्रा धेरै शुभकामना।
वाउ, धेरै धन्यवाद साथी गीता, हामीलाई यति राम्रो कविता पठाउनु भएको लागि। अब हामी हाम्रो अर्को साथीको प्रतिभालाई हेर्नेछौँ। हरियो वातावरण रमाइलो छ गाउँ, ए रमाइलो गाउँमा छ मेरो पढ्ने ठाउँ। हामीलाई माया गरेर यति सुन्दर चित्र बनाएर पठाउनु भएको लागि हाम्रो साथी अवानीलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईहरूसँग पनि यस्तै प्रतिभाहरू छन् भने हामीलाई अवश्य पठाउनुहोला। यस्तै रमाइलो गर्ने क्रममा अब भने पालो भएको छ एउटा रमाइलो कथा सुन्ने। आउनुहोस् हेरौँ हाम्रो साथीको यो रमाइलो प्रतिभालाई।
एका देशमा एकजना दाउद नाम गरेका भेडा गोठाला थिए। उनी सानै भए पनि एकदम साहसी थिए। भेडा चराउनु उनको दैनिकी थियो, तर उनी सानै भए पनि ईश्वर भक्त थिए। उनी हरेक काममा आफ्नो ईश्वरलाई नै अगाडि राखेर उहाँमा भरोसा गरेर अघि बढ्ने गर्दथे, जसको कारण उनी सानै भए पनि गोठालो जाने क्रममा कैयौँ पल्ट आफ्नो बगाललाई सुरक्षा दिने क्रममा बाघ, भालु, सिंह जस्ता डरलाग्दा जङ्गली जनावरहरूलाई पनि मारिदिन्थे। तर यो सब हुँदा पनि उनी सानै भएको कारण यसले केही गर्न सक्दैन, यो मात्र एउटा भेडा गोठालो हो भनेर उनका दाईहरूले उनलाई हेला गर्ने गर्दथे। तर एक दिन उनको देशमा ठुलो सङ्कष्ट आइपर्यो। गोलियत नाउँ गरेका एकजना अजङ्गको डरलाग्दो दैत्यले उनको देशका राजा, सिपाहीदेखि लिएर सम्पूर्ण प्रजाहरू समेतलाई धेरै दुःख दिन लाग्यो। त्यो देशमा त्यो दैत्यसँग युद्ध गर्न सक्ने कोही पनि थिएन। जब यो कुरा दाउदले थाहा पाए, परमेश्वरको नाउँमा उनी त्यो डरलाग्दो सबैले हार खाएको दैत्यसँग युद्ध गर्न तयार भए। नभन्दै दाउदले त्यो दैत्यलाई आश्चर्य तरिकाले युद्धमा हराइदिए र मारिदिए। यो देखेर त्यस देशका सबैजना छक्क परे र सानै भए पनि दाउदले यति ठुलो काम गरेको देख्दा सबैजना अचम्म परे। अन्तमा धेरै पछि उनी त्यस देशका राजा पनि भए र अन्तमा उनको त्यो साहस, बहादुरिता र उनको शासनकालमा उनले पुर्याएका योगदान सारा राज्यभरि फैलियो।
वाउ जोएल, यति राम्रो कथा सुनाउनु भएको लागि धेरै धेरै धन्यवाद। साथीहरू, यस्तै रमाइलो गर्दा गर्दै JRM क्लबबाट छुटिने समय पनि भइसकेको छ। अर्को हप्ता फेरि यसरी भेट्ने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, आजको कार्यक्रमको विषय अनुसार हाम्रो साथीहरूलाई आफ्नो जिम्मेवारी र कर्तव्यलाई पुरा गर्नलाई सहायता गर्नुहोस्। आमेन।